जाडोमा मैले बिहान तपाईँको वस्तुलाई यो सुटुनीको लाएर तानिदिएको।
होइन, म तैँले तानिसको पो नानी।
मैले पो तानिदिएको त रामेलाई माथि हाम्रो घरमुनि।
के गर्यो त उसले चाहिँ?
आगो तापिरह्यो नि यता फुकेर।
उल्का भामरी के साह्रो तन्नेरी हुनु पनि नजानेको हो।
मैले तानिदिएको सोध्नु त जगतलाई।
जगती पनि थियो?
जगते पनि थियो, ठुली कान्छी सबै थिइन्।
ए, म के जान्नु त नानी, नभए त रिसाउँदिनँ थिएँ नि त।
ए नाति
हो,
मकै माग्दा पनि तपाईँ चाहिँ अनि बाठा नआउ त भन्नुहुन्छ।
पिपी चाहिँ।
तँलाई त्यो भुटी खाए तैँले है नानी, यति भुटेर खाए।
ल
पिपी के गर्दैछन्?
रक्सी पान्नु भएको थियो,
ओ, मलाई ल्याइदिनु नि एक बोतल
गफ गरेको पार्नु भएको छैन।
रक्सी थियो भए त ल्याइदिनु नि नानी।
अनि कहाँ मलाई रक्सी दिन्छन् त हौ पिपीले?
होइन, त्यहाँ भरिराखेकोमा टपक्क टिपेर झारिदिनु नि।
त्यो यस्तो कम्ता मजाले उ गरेर राख्नुहुन्छ पिपीले रक्सी, यसरी यसरी के मामा, कोइलाले यसरी एक उद्यो यसरी यसरी गरेर राख्छन् के रक्सीहरू चाहिँ।
म भेटेको भए कान्छा त्यो रक्सी ठिक्क बनाइदिन्थेँ।
ल साथीहरू, हामी चाहिँ यति मकै भुटिसक्यौँ अनि पर भान्जाले मकै पनि भुट्दै हुनुहुन्छ। ल भुट्नु भुट्नु,
यस युट्युबलाई लाइक गर्नुहोस्, भिडियोलाई सब्सक्राइब गर्नुहोस्।
म जस्तो पनि दाउरा चिरिदिन्छु भन न।
अहिले त मामा यो मेरो चप्पलको साह्रो तारिफ हुन्छ हौ। अन्त चाम्रो छैन त मामा, अन्त चाम्रो छैन त।
हामी चाहिँ साथीहरू अब यहाँ जाडो मौसममा मकै भित्र भुटेर खाने योजना बनाउँदैछौँ। मामा भान्जा चाहिँ पुरा दाउरा चिराउन लाउँदैछु मैले। चाम्रो छ अरे,
यस युट्युबलाई लाइक गर्नुहोस्, भिडियोलाई सब्सक्राइब गर्नुहोस्।
म जस्तो पनि दाउरा चिरिदिन्छु भन न।
रोनिसले सिकाएकै मामा यो चाहिँ भिडियोलाई चाहिँ उ अरे, ए युट्युबलाई चाहिँ लाइक गरे, भिडियोलाई चाहिँ सब्सक्राइब गरे, बुझ्नुभयो?
बुझिसकेँ। यो चप्पलको तारिफ हुँदैछ को?
अनि खतरा टिक्छ नि त, अनि किनिदिएको 250को चप्पल है। डन दाउरा
दाउरा डन। अब हाम्रो चाहिँ दाउरा पनि रेडी भइसक्यो।
कराई तताउँदै गर्नु न।
कराई होइन खपेटा। यहाँ हेर्नुहोस्, यहाँ हामी चाहिँ अब मामा भान्जा मकै भुटेर खाने साथीहरू। यहाँ जाडो भइरहेको छ एकदम। दाउरा अलिक खरो लानु पर्यो नि।
खरो खालको चाहिँ यो हो, खरो खालको चाहिँ यो।
यहाँ भटमास छ, खरो खालको पनि चिनिन्छ।
पटुसको यो अन्त चाम्रो पनि चिर्ने।
यस्तो चाम्रो दाउरा पनि चिरेको छ नि मेरो भान्जाले। भिडियोलाई चाहिँ तर के गर्नु रे, सब्सक्राइब। भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु, लाइक, त्यति भनेपछि बुझिहाल्नु भयो नि।
युट्युबलाई चाहिँ लाइक। रोनिसले भनेको माछा मार्दाखेरि, रोनिसले भनेको कि माछा मार्दा एउटा माछा कुरदेखि पक्रेर ल्याउँछ अनि यस भन्छ।
ए
होइन, फेरि भनेर बोलाउनु नि, त्यहीँ थिएँ त मैले पानी खुवाउँदै थिएँ।
हजुर,
कति बेला गयो सम्धि?
अघि नै
हजुर पिपी मैले बोलाएँ।
होइन, त्यहीँ पानी खुवाउँदै थिएँ होला।
होला।
मकै ल्याइदिनु।
अँ
ए यहाँ भिला पाएको छु यति साइलीकोमा साह्रो नराम्रो रहेछ।
मेरो पनि राम्रो छैन है, तर ऊ छानिराखेको
ल्याइदिनु न।
पर्मिसनै चाहिँ भएको छैन हौ त।
हेर्नु साथीहरू, हामीलाई चाहिँ काकीहरूले मकै ल्याइदिनु भन्दै हुनुहुन्छ।
मलाई चाहिँ कराउनु भयो पिपीले।
नकराउने चाहिँ केमा सूत्र हुन्छ मामा भन न।
हजुर
नकराउने कसैले नकराउने चाहिँ कस्तो सूत्र हुन्छ भन न।
कस्तो सूत्र हुन्छ?
सूत्र
अँ
पछि मेरो उमेर पुगेपछि तिमी आफै थाहा पाउँछौ।
तर म पिपीलाई ऊ किन कराउनु भयो भनेर भन्छु। बिहान त्यत्रो पिपीको वस्तुलाई मैले सुटुनीको धारा तानिदिएको थिएँ गाइस, तर पिपीले मलाई कराउनु भयो।
यहाँ त होइन कान्छा, यहाँ निकाल्नुपर्छ होला हौ कि नाङ्लोमा निकाल्नु?
नाङ्लोमा निकालौँ न।
ल
त्यत्रो बिहान कति जाडो हुन्छ गाइस गाउँघरमा होइन मामा? त्यस्तो जाडोमा मैले पिपीको वस्तुलाई ऊ तानिदिएको थिएँ कि सुटुनीको धारा
हजुर लिएर आउनुहोस् त, लड्नुहुन्छ है, बिस्तारै ल्याउनु है। अब हाम्रो मकैको फुल कति उठ्छ साथीहरू, भिडियो चाहिँ हेर्नु पऱ्यो नि फेरि तपाईँहरूले है।
पर्यो।
पहिले त भटमास भुटौँ है, किन भन्दाखेरि भटमास यो तातिन्जेलसम्म कति ढिलो तातिँदो रहेछ नि त।
हुन्छ सबै छराउनु।
त्यो त अब अरू त नराम्रो छ।
What
उठाइदिनु भयो? पसलमा फोन आएको होला, आज म पूजा भएर यता गाउँ आएको छु।
कन्ट्याक्ट नम्बर कतिवटा छ मामाकोमा?
एउटा
कन्ट्याक्ट नम्बर होइन कि कतिजनाको नम्बर सेभ छ? 100 जनाको त होला बेसी।
ए धेरै नै छ नि, म कति सेभ गर्दिनँ फेरि सबैको गरेर सकिँदैन नि त।
अन्त कसलाको गर्दै गर्छ एकछिन एकछिनमा।
आज यता गाउँ आएको, पसलबाट फोन आएकै छ कि।
कस्तो बल्यो त मामा आगो?
कडा कडा बोलो कडा। हेलो ए काका, म यहाँ तलको मकै भटमास भुट्दैछु मेरै घरमा। ए हस् हुन्छ काका। साथीहरू मेरो काका हुनुहुँदो रहेछ है, मेरो काजीवन काका।
मेरो चुचु
अब हाम्रो चाहिँ साथीहरू मकै
पिपी तपाईँ यहाँ आउनु, तपाईँ र मेरो
हजुर
हो यहाँ
गफ गफ छ यहाँ।
कसो
यहाँ गफ गफ छ,
गफ गफ छ रे यहाँ।
के गफ गफको
यहाँ बस्नु न।
हन बस्नु त बस्छु त होला त। कसो
तपाईँले चाहिँ मलाई अघि किन कराउनु भएको?
नातिलाई नकराई के गरौँ, कसलाई गरौँ त?
बस्नु न काकी बस्नु।
बस्नु न।
ए मकै
त्यत्रो जाडोमा मैले बिहान तपाईँको वस्तुलाई सुटुनीको लाएर तानिदिएको,
हन म तैँले तानिसको पो नानी।
मैले पो तानिदिएको, तर हामीलाई माथि हाम्रो घरमुनि
के गर्यो त उसले चाहिँ?
आगो तापिरह्यो नि यता फुकेर।
उनका भामरी के साह्रो तनिरी हुनु पनि नजानेको हो।
मैले तानिदिएको सोध्नु त जगतलाई,
जगती पनि थियो।
जगते पनि थियो, ठुली कान्छी सबै थिइन्।
ए के जान्नु त नानी, नभए त रिसाउँदिनँ थिएँ नि त।
ए नाति पिपी
हो
मकै माग्दा पनि तपाईँ चाहिँ अनि बाठा नआउ त भन्नुहुन्छ।
तर त्यो भुटी खाए तैँले है नानी, यति भुटेर खाए।
ल
अब के गर्नु त, अब के दिनु त नातिहरूलाई मैले?
हो केही दिनु पर्दैन।
यति मकै खा, अन्त गरम गरम झरीमा ए जाडोमा है यो मकै खाँदै खाँदै रोसबतिर जा अनि दाउराले है।
ल ल ल ल लु हात नि त। हुन्छ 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 हुन्छ।
अँ पिपी के गर्दैछन्?
रक्सी पार्नु भएको थियो,
ओ मलाई ल्याइदिनु नि एक बोतल
गफ गरेको पार्नु भएको छैन।
रक्सी थियो भए त ल्याइदिनु नि नानी।
अनि कहाँ मलाई रक्सी दिन्छन् त हौ पिपीले?
हन त्यहाँ भरिराखेकोमा टपक्क टिपेर झारिदिनु नि।
त्यो यस्तो कम्ता मजाले उ गरेर राख्नुहुन्छ पिपीले रक्सी यसरी यसरी के मामा, कोइलाले यसरी एक उद्यो यसरी यसरी गरेर राख्छन् के रक्सीहरू चाहिँ।
म भेटेको भए कान्छा त्यो रक्सी ठिका बनाइदिन्थेँ।
पहिला त भटमासै लाउनु नि काकी।
हन मकै भुट्नु नि पहिला
ए म ए होइन, अलिक खपेटा खरिन्जेलसम्म के भटमास
खरिन्जेल चाहिँ। अँ अनि केमा लगाइदिएछ त जाँड चाहिँ?
खपेटा हो यसको नाम चाहिँ।
प्लास्टिकमा।
ए
चट्ट लगाएर हाम्रो मामा चाहिँ यहाँ खपेटामा भटमास भुट्नुहुँदैछ।
कति मिठो हुन्छ दाँत हुँदा त नानी, दाँत नहुँदा त के गर्नु र? एक दाना खायो भने दाँत भाँच्नु खोज्छ।
हो त्यही त पिपी।
अँ हामी त सब बेला पालो गएको है अब।
ल साथीहरू, हामी चाहिँ यति मकै भुटिसक्यौँ अनि पर भान्जाले मकै पनि भुट्दै हुनुहुन्छ। ल भुट्नु भुट्नु।
हुन्छ नि।
हुन्छ।
त कस्तो कस्तो हुँदैछ, अलिक कमलहरू भयो कि भएन।
ठिक छ।
मकै यस्तो कमलो भयो भने मान्छेको मन कमलो हुन्छ अरे। माथिल्लोपट्टि पनि दाउरा फैलिन्छ यताबाट पनि दाउरा। मान्छेले कति कुराहरू जानेर पनि कतिकोसँग चाहिँ कन्फिडेन्ट हुँदैन क्या। सबभन्दा कन्फिडेन्ट हुनु पऱ्यो नि। हामी कुरा गर्छौँ के अरे रोजन दाइहरूसँग, रोजनहरूसँग, नातिहरूसँग। जस्तो प्रनिसलाई मैले भिडियो बनाउनु सिकाएँ भन्छु होइन मैले, तर अहिले म आफैले भन्छु कि मभन्दा धेरै कन्फिडेन्ट छ उसँग भन्छु। कति मान्छे जस्तो यसो हुन्छ नि, टिचरहरू पनि जान्ने जान्ने कति हुन्छ नि, तर विद्यार्थीलाई कसरी पढाउने त्यो चाहिँ शैली अलिक कमै हुन्छ नि। अनि कसैले थोरै जाने पनि विद्यार्थीलाई यसरी यस्तो तरिकाले पढाउँदा चाहिँ थाहा हुन्छ विद्यार्थीले बुझ्नु सक्छ भनेर कतिले त्यसरी राम्रो पढाएको बुझिन्छ। सबभन्दा मान्छेको त्यो कन्फिडेन्ट लेभलै हाई हुनु पऱ्यो कि मान्छेमा चाहिँ। कतिले चाहिँ जानेको पनि बा जान्दिनँ जान्दिनँ भन्ने हुन्छ, कति चाहिँ नजाने पनि म जान्छु होला जान्छु होला भन्ने।
कन्फिडेन्ट भएपछि त्यसै खतरा भइन्छ।
हो, यो माटोको सामान पहिला त बासीमा पनि पाउँथ्यो।
बिक्री हुन्छ अरे नि त्यो बाहेक।
अँ अँ
के पो भन्छ यसलाई, स्टिल।
अँ
स्टिलहरूले।
बोल्दै जान्छ। कस्तो भयो त मकै भुटाइ?
एकदम दामी।
मेरो यहाँ हेर्नु न साथीहरू, मैले यो बोक यो खपेटालाई पक्रेको त हात त्यति कालो भएछ।
तपाईँले त्यसले पनि अनि तपाईँले यहाँ डढेको मैले पनि यस्तो गर्नुभयो नि त।
यसो गरेँ ए अब खामै त कति कमलो भएछ। काका खानु न,
लु ल, कमलो भयो भने मान्छेको मन कमलो हुन्छ अरे।
कति कमलो रहेछ हेरौँ।
ल खाइदिनु।
कमलो।
कमलो।
मन कमलै रहेछ।
हात मिलाउनु।
हाम्रो मामा भन्छ
यस भिडियोलाई सब्सक्राइब गर्नुहोस्, युट्युब च्यानललाई लाइक गर्नुहोस्।
सियारलाई घन्टी बजाउनु।
सो हाम्रो मकै चाहिँ कति घन्टा, एक घन्टै लाग्यो होला है मामा?
हो त, तर भिडियोमा त छोटो भएको छ, किन भन्दाखेरि हामी यहाँ मकै भुट्नमा व्यस्त भयो। यति धेरै भुटियो साथीहरू, हेर्नु मकै।
के गर्नु, इन गरिदिनु अब भिडियो इन गरिदिनु।
अब यो मकै चाहिँ बाँचिरहेको रोदन दाइलाई
कहाँ मोबाइल
तपाईँले त नदिने हो,
पनि लगिदिने भन न।
मेरो मोबाइल चार्ज भयो भएन भन्छ।
माथि भइरहन्थ्यो। लु बस्नु यहाँ।
रोदन नाति तपाईँलाई पनि आउँछ है मकै यो अलिकति, यत्रो मकैमा अलिकति मात्र नि, फेरि हामी धेरै खान्छौँ अनि तपाईँलाई अलिकति भाउजू खानु त
गएको भन्छ। औलो भयो।
ए मान्छेलाई पनि टेस्ट गर्नु दिइहाल्नु त मलाई।
चिसो छ मेरो हात खै हातमै कान्छ।
कति कमलो भयो लु।
अन हाँडीमा भुटेको कौलै हुन्छ नि। अस्ति उसलाई भ्यान दादा पो यहाँ अलिकति भ्यान भुटिदिएको त। म त पर्दामा लगेर खान्छु भनेर प्लास्टिक खोजिनँ कि बुवाले दिएको प्लास्टिकमा पकाएर अलिक भुटिदिन्थ्यो नि। यहाँ हात त हात त हुन्छ आधा पनि।
हेर्नु मेरो चाहिँ हात तपाईँको उता उता भाँडा उताले उता चाहिँ यस्तो थियो, हेर्नु हात।
मकै भुटेको धुनु पर्ने हौ। खोले नखाने भन्छ पर।
सुटुनी उसिन्नु न भनेको उसिन्नु हुँदैन।
ल बाई बाई गरौँ न त, दुईजनाको हान्दैछु ल।
ल बाई बाई। मिठो छ।
के ल आउनु एकचोटि के छ अरे ल?
मिठो छ।
मिठो छ।
ए
ल 1 2 3 भन्दै सब है। 1 2 3 गो। मिठो छ।
मिठो छ।
ए अलिक ढिलो भयो के हो?
ल
मिठो छ। ए 2 3 गो।
1 2 3 गो।
मिठो छ।
मिठो छ।